तर 5 बजे करिब करिब सिद्धिन्छ ब्रह्म मुहुर्त। सबैभन्दा शक्तिशाली समय, सबैभन्दा महत्त्वपूर्ण समय, मानव जीवनलाई रूपान्तरणको लागि सर्वप्राप्तिहरू गराउने समय भनेको ब्रह्म मुहुर्त। ब्रह्म भनेको ब्रह्मा स्थापना, क्रिएसन गर्ने, दिन कस्तो बनाउने भन्ने कुराको निर्णय गर्ने त्यो समय हो ब्रह्म मुहुर्त भनेको। त्यो मुहुर्तमा गरिएको कुनै पनि कार्यको लागि त्यो चिना, त्यो के के मुहुर्त हेर्न पर्दैन, पात्रोहरू हेर्नुहोस्। त्यो मुहुर्त त्यति पोजिटिभ, त्यति उत्कृष्ट समय हो त्यो भनेको। अब हामी कति बजे उठ्छौँ, अब हरेकको आफ्नो आफ्नो उठाइको समय छ होला। मैले अब धेरै बाध्यात्मक परिस्थितिमा भन्दैन। अहिले जुन समयमा हजुरहरू उठिराख्नु भएको छ, थोरै 15 मिनट अगाडि उठ्ने हरेक दिन, त्यसरी केही समय 15 मिनट अगाडि उठ्ने अभ्यास गर्नु। 5 बजे उठ्नु गर्नुभएको छ भने 4:45 बजे उठ्न सुरु गर्नुहोस्। त्यहाँभन्दा पछाडि त हामी उठ्नै हुँदैन, होइन? अब किन भन्दा एक त हामी कुनै न कुनै कर्ममा पनि प्रवृत्त छौँ। बिहानको समयमा हामीले 3 गुणा बढी कर्मलाई छिटो लान सक्ने हामी सक्रियता हामीमा हुन्छ कि त्यो बिहान 1-2 घन्टामै त्यो दिनभरिको मेलै सिद्धाइदिन सक्छ, होइन? त्यति धेरै क्षमता र सक्रियता हामीमा हुन्छ। त्यो भएर बिहानभरि सुत्नु एउटा अकर्मण्यता हो। अब शास्त्रमा त त्यसको अर्कै एकदम नराम्रो नाम भनिएको छ, त्यसलाई अहिले चर्चा नगरौँ। बिहान सुत्नै हुँदैन हामी मान्छे, होइन, बिहानभरि। त्यही भएर कमसेकम 5 बजेभित्रै, किनकि मैले अब राजयोगको अभ्यास गर्दा भगवान्ले दिएको निर्देशन अनुसार मैले कुरा गर्नुपर्ने भएको हुनाले अहिले एटलिस्ट 4:45 बजे 15 मिनट केही समय अभ्यास गरौँ, यो मनलाई अभ्यस्त बनाऊँ, संस्कार बनाऊँ, अनि त्यसपछि थोरै अलि अगाडि 4:30मा उठौँ, फेरि 4 बजे उठौँ, बिस्तारै बिस्तारै अगाडि बढ्दै गर्ने। त्यो चाहिँ ब्रह्म मुहुर्तमा पहिला उठ्न पर्यो, टाइममा उठेर अब थोरै योग अभ्यास गर्ने। उठ्ने बित्तिकै आवाज ननिकाल्ने, कुनै दैनिक दिनचर्या, अरू हाम्रो दिनचर्याको विषयमा चर्चा नगर्ने, वार्तालाप नगर्ने, त्यतातिर नजाने। हजुरहरूले थोरै अगाडि नै, अघिल्लो दिन नै भोलि बिहान गर्ने कामहरूको थोरै व्यवस्थापन गरेर सुत्ने, ताकि बिहान उठेर कराउनु नपरोस्, बोलाउनु नपरोस्, उठाउनु नपरोस्, आवाजमा आउनु नपरोस्। किन भन्दा बिहानै उठेर कराइयो, आवाजमा आइयो, अझ असन्तुष्ट भएर केही कुरा गरियो, केही गर्न बाँकी रहेछ, हतार हतारमा गरियो भने त्यो दिनभरि खुसी हुने, दिनभरि शान्तमा रहने त्यो ऊर्जा बिहानै सिद्धिसकेको हुन्छ। दिनभरि दिन राम्रो हुँदैन। बिहानको समय ऊर्जा भर्ने समय हो, ऊर्जा भर्ने समय हो। ऊर्जा भर्ने समयलाई ऊर्जा खर्च गरियो भने झन् भर्ने त कहाँ हो कहाँ, चार्ज गर्ने त कहाँ हो कहाँ, भएको अलिअलि ऊर्जा पनि त्यस्तो कुरामा खर्च गरियो भने दिन कस्तो होला हाम्रो। त्यही भएर बिहान उठ्ने बित्तिकैको अब केही समय हामीले 5 मिनट 10 मिनटबाट सुरु गरौँ बरु, होइन, धेरै समय नलिने भने। बिहान उठ्ने बित्तिकै हल्का फ्रेस हुनु, हल्का मुखसुख धुनु, वासरुम जानु, अनि पानी पिउनु, थोरै थोरै हल्का हुनु। अब कतिले नुहाएर गर्नुहुन्छ, फेरि नुहाउँदा धेरै समय व्यतीत गरियो, अरू चिन्तन गरियो भने फेरि त्यो समय पनि व्यर्थमा जान्छ। पछि अलि बढी अभ्यास भएपछि गर्न सकिन्छ। अलिकति हल्का फ्रेस भएर हजुरले एउटा ध्यान गर्ने स्थान बनाउनु भयो, यस्तै चेयरमा बनाउन सकिन्छ, त्यस्तो धेरै ठुलो छैन। अगाडि शिव बाबाको एउटा चित्र भयो भने राम्रो हुन्छ, हजुरहरूलाई चाहियो भने, होइन, त्यो प्रिन्ट गरेर पनि फ्रेम बनाएर राख्न सक्नुहुन्छ। फोटोहरू चाहियो भने पनि यहाँ छ होला, भएको भए लान सक्नुहुन्छ। एउटा ध्यान गर्ने स्थान बनाउनुहोस्। अनि ध्यान गरिसके अनि उठेर फ्रेस भएर बेडमा ध्यान हुँदैन, बेडबाट निस्किन पर्छ। अनि पवित्र स्थानमा बसिसकेपछि एकदम साइलेन्समा, मौनमा, अनि उठ्ने बित्तिकै बेडमै पनि, होइन, म आत्मा हुँ भन्ने सङ्कल्पैसहित उठ्ने, किनकि सङ्कल्प त हर सेकेन्ड गरिराखिएकै हुन्छ। अनि शिव बाबालाई याद गर्ने, गुड मर्निङ शिव बाबा, भगवान्लाई गुड मर्निङ गर्ने सबभन्दा पहिला, गुड मर्निङ शिव बाबा, ओम शान्ति, होइन। ओम शान्तिको अर्थ, यो ओम शान्ति भनेको यो हाम्रो ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयसँग सम्बन्धित यस्तो ब्याज लाउने सेतो वस्त्र लगाएकोले मात्रै भन्ने भन्ने होइन। हेर्नुहोस्, ओम शान्ति भनेको हाम्रो आफ्नो अस्तित्वको स्मृति गरेको रहेछ। म आत्मा, ओम भनेको म आत्मा, शान्ति भनेको शान्त स्वरूप छु, म आत्मा शान्त स्वरूप छु भनेर त्यो स्मृति दिलाएको ओम शान्ति भनेको। यो त हरेकको लागि हो, होइन र? अनि मेरो घर शान्तिधाम हो। परमधामलाई के पनि भनिन्छ? शान्तिधाम पनि भनिन्छ। म आत्माको वास्तविक घर कहाँ हो? शान्तिधाम हो। अनि म आत्माको पिता परमात्मा शिव बाबा शान्तिको सागर हुनुहुन्छ। यी तीनटा कुरा जनाउँछ ओम शान्तिले। म शान्त स्वरूप आत्मा हुँ भन्नुहोस् त अर्को। म आत्माको घर शान्तिधाम हो। म आत्माको पिता परमात्मा शिव बाबा शान्तिको सागर, शान्तिको भण्डार स्रोत हुनुहुन्छ।
तिनवटा कुरा है, ओम शान्ति गऱ्यो। बिहान हामीले त्यो कुराको स्मृति गर्ने, म आत्मा हुँ भनेर। अनि एकान्तमा बसिसकेपछि हामीले अहिलेसम्म अभ्यास गरेकै कुराहरू अभ्यास गर्ने हो। अनि हजुरले म शान्त स्वरूप पवित्र आत्मा हुँ, होइन, परमधाम निवासी हुँ, परमधामबाट अवतरित भएको हो, जाने पनि म परमधाम नै हो, शिव बाबाको बच्चा हुँ, शिव बाबाको त्यो किरणहरूमा को छत्रछायामा म छु, म आत्मा रिचार्ज हुँदै गरेको छु, पवित्र छु, शक्तिशाली छु, आनन्दित छु, मुहारमा मुस्कान छ। यस्तो किसिमको पोजिटिभ थिङ्किङहरू हामीले आत्माको विषयमा, परमात्माको विषयमा, सत्कर्मको विषयमा जो जो पढ्यौँ त्यो विषयमा सोच्ने, सर चिन्तन गर्ने, एकान्तमा बसेर भगवान्सँग वार्तालाप गर्ने, स्वयंसँग पनि वार्तालाप गर्ने। जस्तै अघि कोही क्वेसन गरेँ नि, म के खुसी छु, के सन्तुष्ट छु। अब दिनको सुरुवात भएको हुनाले आज दिनभरि खुसीमा रहनेछु, आज दिनभरि सन्तुष्ट हुनेछु। अनि बेलुका क्वेसन गर्नु आफूलाई, के म आज सन्तुष्ट भएँ, के म आज खुसी भएँ। यसले यति धेरै परिवर्तन गर्नु हुन मद्दत गर्छ बिहानको समय। अरू के गर्ने बिहानको समयमा हेर्नु, ध्यानमै बसेर एउटा आत्मा र परमात्माको सम्बन्ध, यो राजयोगको अभ्यास एउटा भयो हो। अब आज हजुर कहाँ कहाँ जान छ, कुन काम गर्न छ, कोसँग पैसा उठाउन छ कि कुनै बिजनेसको काम अगाडि बढाउन छ कि केही सुरुवात गर्न छ कि होइन, कहीँ जान छ कि काम सफल गर्न छ भने त्यो त्यहाँ गएको, त्यो मान्छेसँग भेटेको, त्यो काम सफल भएकोसम्मको भिजुलाइजेसन बिहान गर्ने, हेर्नुहोस्, चिन्तन गर्ने। म आत्मा विजयी आत्मा हुँ, सफलता स्वरूप आत्मा हुँ, भगवानको बच्चा हुँ, त्यो मेरो सेवा अवश्य के हुन्छ, सफल हुनेछ। सफल भएको चित्र बनाउने, खुसी सफल भएर जो सन्तुष्टता र खुसी मिल्छ नि, त्यसको चित्र बिहानैदेखि बनाउने। हेर्नुहोस्, मुख्य त्यस्तो काम छ भने आज दिनभरिको सेड्युलहरू सर हेर्ने, जो जोसँग भेट्ने छु, जो जो जहाँ जहाँ जानेछु होइन, म एकदमै संयमित भएर, खुसी भएर, शान्त भएर कसैसँग अपेक्षा गर्ने छैन, खुसी सबैलाई स्वीकार गर्नेछु, त्यस्तो चिन्तन गर्ने बिहान भर्ने हो कि। बिहानको समय यस्तो हुन्छ कि ग्रास्पिङ पावर भन्छ, त्यो ग्रहण गर्ने क्षमता अत्याधिक हुन्छ मनमा, आत्माको। हेर्नुहोस्, त्यो बेलामा जे इनपुट गर्नुभयो त्यही पुरा रेकर्ड हुन्छ डिपमा, दिनभरि त्यही निस्किन्छ। अब बिहान बिहान असन्तुष्टताका अनि काम अपूर्ण काम, अब बेलुका मोबाइल र टिभी हेर्ने भनेर भाँडा जुठो राखेको छ, अब बिहान त हतार त हुन्छ, कराउनु पऱ्यो, ट्याङल्याङ टुङलुङ बज्छ, फेरि अरू नउठेकोमा रिस उठ्छ, यिनीहरू ऐसा सुत्ने, मै जोत्तिन पर्ने, यस्तो गरियो भने भएको ऊर्जा पनि चार्ज पनि गरिएन, भएको ऊर्जा पनि गयो। बेलुकाको काम बिहानमा नराख्नु होला, जति ढिलो भए पनि होइन, किनकि बिहानको समयलाई एकदम ऊर्जावान बनाउनु पर्ने, ऊर्जा भर्न पर्ने ऊर्जाले। बिहानको समय त्यत्तिकै एकदम सहज हुन्छ योग गर्न, बेलुका दिउँसो एकदम गाह्रो हुन्छ। हेर्नुहोस्, भाइब्रेसन बिग्रिसकेको हुन्छ संसारको, नेगेटिभ भाइब्रेसन फैलाउनेहरू सुतिरहेका हुन्छन् त्यो बेलामा। योगी तपस्वी ज्ञानी आत्माहरू उठेर त्यो स्वच्छ सुन्दर भाइब्रेसन, प्रकृतिले पनि अक्सिजन 100% अक्सिजन दिने समय हो त्यो। योगी ज्ञानीहरूले अक्सिजन पूर्ण रूपमा लिने समय हो त्यो, थोरै बाहिर निस्किने, घरको चक्कर लगाउने, सफाइ गर्ने कारण त्यो होइन। अनि बिहानमा त्यसरी सुरुवात गर्ने। अर्को के छ, आफ्नो बच्चा सन्तान श्रीमान श्रीमती आफ्नो नजिकको आफ्नाहरूको कल्याणको पनि कामना गर्ने, जो छ प्रगति होस्, उन्नति होस्, सफलता मिलोस्, स्वास्थ्य मिलोस्, सुस्वास्थ्य होस् भनेर एक दुई सङ्कल्पमा आफ्ना परिवारजनको, आफन्तहरूको, सबैको, संसारको अनि सबै संसारको पनि कामना गर्ने। एक सङ्कल्पमा हुन्छ, 2 सेकेन्डमा हुन्छ, ठुलो कुरा छैन। त्यो सुरुवात गर्ने, त्यसले एउटा संस्कार बनाउँछ। बिहानको अमृत बेलाको योग अभ्यास यसरी गर्ने। अनि भगवानको भजनहरू हुन्छ, हजुरहरूले युट्युबबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ। धेरै सुन्दर सुन्दर गीतहरू हुन्छ होइन, ती गीतहरू बजाउने, ट्युन बजाउने, जसरी मैले ट्युन बजाएर गरेको छु, ट्युन बजाएर मेडिटेसन गर्न सक्नुहुन्छ। कमेन्ट्री हुन्छ, गाइडलाइन, जसरी मैले जे जे भन्छु त्यही त्यही अनुसार गर्नुभएको छ नि अहिले त्यो योग अभ्यास, त्यस्तै गाइडलाइनहरू पनि युट्युबमा छ, त्यो हजुरहरूले त्यसरी पनि गर्न सक्नुहुन्छ। कसरी हुन्छ, बिहानको केही समयलाई एकदम ऊर्जावान बनाएर, ऊर्जा भरेर अनि दिनको सुरुवात गर्ने, बल्ल आफ्नो दैनिक दिनचर्या घरको काम सुरु गर्ने हो है बिहान। तर जति हुन्छ आज ढिलो उठ्यो अथवा के भयो, 5 मिनट भए पनि गर्ने, अनि बल्ल सुरुवात गर्ने। त्यो समय मौनमा होस् होइन, त्यो समय एकदम मनलाई शान्त गरेर अरू सबै काम जति नै घरमा ठुलो समस्या सङ्कट परेको रहेछ भने पनि त्यसलाई जित्नलाई पनि मनलाई शक्तिशाली बनाउनु पर्ने हुन्छ, मनमा ऊर्जा भर्न पर्ने हुन्छ। त्यो भएको हुनाले बिहानको त्यो अभ्यास गर्नै पर्ने हुन्छ। अनि यो अभ्यास चाहिँ हजुर चाहिँ कहिलेकाहीँ के हुन्छ, यो चाहिँ कोही धार्मिक अनुष्ठान होइन, यो आध्यात्मिक चिन्तनको कुरा, मनले सोच्ने कुरा भएको हुनाले जुनसुकै अवस्थामा पनि हाम्रो दिदीबहिनी नारीहरूले पनि अरू बेलामा हजुरको त्यो अवस्थामा पनि गर्न मिल्छ, छुट्टै बसेर चिन्तन गर्ने हो नि त, हैन? त्यसरी गर्नु होला। अब अलिक छिटो छिटो लान पर्यो यसलाई म। पहिलो अमृत बेलाको योग अभ्यास है, दोस्रो आध्यात्मिक ज्ञान श्रवण, सत्सङ्ग भनौँ, शुद्ध ज्ञान जो आध्यात्मिक ज्ञान छ, भगवानको सन्देश ज्ञान, ज्ञान श्रवणको क्लास। हाम्रो यो मुरली क्लासलाई विशेष भन्न खोजेको, बिहान 6 देखि 7 सम्म शिव बाबाको शुद्ध आध्यात्मिक ज्ञान महावाक्य यहाँ श्रवण गर्ने कार्यक्रम हुन्छ। अब केही समय यो राजयोगको यो प्रशिक्षण लिइसकेपछि केही समय आश्रममै आएर ज्ञान श्रवण गर्ने त्यो अभ्यास गरियो भने त्यो अभ्यासले केही न केही हामीलाई अभ्यस्त हुन सिकाउँछ, संस्कार एउटा बनाउँथ्यो, हैन? अब मेरो यो अनुरोध हो हजुरहरूलाई, अनुकूलता कस्तो हुन्छ अहिले केही समय मनोविज्ञानले पनि 1 महिना 3 महिना हैन, 90 दिनको 21 दिनको त्यो अभ्यास गरेपछि यो संस्कार परिवर्तन गर्न सकिने भन्ने छ। हुन त घरमा पनि युट्युबमा यो लाइभ आइराखेको हुन्छ, हैन, अनि अनेक कार्यक्रमहरू आइराखेको हुन्छ, घरमै बसेर पनि सुन्न सकिन्छ, टेक्स्टमा पनि हुन्छ, अडियोमा पनि हुन्छ, नेपालीमा हिन्दीमा सबै भाषामा हुन्छ यो मुरली। मुरली भनेको भगवान् शिव बाबाकोले नै यो धरतीमा अवतरण भएर, ब्रह्माको तनमा अवतरण भएर दिनुभएको शुद्ध हाम्रै लागि, हाम्रो ज्ञान र ध्यानको लागि, हाम्रो आत्मा उन्नतिको लागि, हाम्रो रूपान्तरणको लागि दिनुभएको ज्ञान हो, हाम्रो लागि हो त्यो, हाम्रो आचार संहिता हो त्यो। दिनभरि हाम्रो जीवनमा दिनभरिको लागि एउटा ऊर्जावान बनाउने, खुसियाली जीवन जिउने, शान्तमय जीवन जिउनको लागि त्यो प्रशिक्षण हो त्यो, हैन। दोस्रो सत्सङ्ग, त्यो ज्ञानको श्रवण, त्यो चाहिँ अब कसरी हुन्छ, यहीँ आएर गर्न सकिन्छ कि अनि घरमा बसेर त्यो टाइममा सुन्न सकिन्छ कि हजुरहरूले अब केही समय, केही महिना हजुरहरूले त्यो ज्ञानको श्रवण गरेर, हैन, बिहान अमृत बेला योग अभ्यास, त्यसपछि ज्ञानको श्रवण, आध्यात्मिक ज्ञानको श्रवण, मुरली ज्ञानको श्रवण दोस्रो है, कुनै न कुनै तरिकाले। अनि हामीले त्यो मेसेन्जर ग्रुपमा पनि सेयर गरौँला पोइन्टहरू, त्यो एउटा 1 घन्टाको क्लासको पोइन्टहरू 4 पेजको मुरली हुन्छ, त्यसको सारहरू पनि हामी सेयर गर्छौँ, त्यो पनि हजुरहरूले अध्ययन गर्ने, दिनभरि त्यसको अलिअलि रिभाइज गर्ने। आज शिव बाबाले मलाई यो महावाक्य उच्चारण गर्नुभयो, यो सन्देश दिनुभयो भनेर त्यसलाई मनमा राख्ने अध्ययन। किन भन्दा आत्माको भोजन भनेको ज्ञान र योग हो, यति कुरा बुझ्नु होला। आत्माको डाइट भने पनि, एक्सर्साइज भने पनि, बिहान बिहान शरीरको लागि त हामी गर्छौँ, हो गर्नुपर्छ भन्छौँ, तर आत्माले यो शरीरलाई चलाउने सबभन्दा पहिला आत्माको लागि भोजन चाहियो। भोजन के हो त? ज्ञान र योग, ज्ञान र ध्यान है, यो भोजन आत्माको, यो पहिला गरेपछि हो। दोस्रो के भयो? ज्ञान मुरली श्रवण अथवा ज्ञान श्रवण है। तेस्रो शुद्ध भोजन। अब हाम्रो दिनचर्या कस्तो हुने भनेर हामीले गरेको छ। शुद्ध भोजन, भोजन व्यवस्थापन छ। हेर्नुहोस्, भोजन व्यवस्थापनमा म सर्टमा भन्छु, एक दिनको क्लास हो यो चाहिँ भोजनको विषयमा। भोजन एक त शुद्ध सात्विक भोजन गर्न जरुरी छ राजयोग साधनाको लागि। अर्को भोजन बनाउने तरिका र खाने तरिका विशेष आध्यात्मिकमय बनाउनु पर्नेछ। शुद्ध सात्विक भोजनमा हजुरहरू क्लियर भइसक्नु भएको छ एकदम, जो भगवान्लाई चढ्छ हैन, त्यो नै शुद्ध सात्विक भोजन हाम्रो लागि स्वीकार्य छ। राजयोग साधनाको लागि कुनै पनि हैन अखाद्य भोजन, अब मद्यपान धुम्रपान लगायतका अरू धेरै चिजहरू छन् भोजनमा पनि, जो भगवान्लाई भोग लाग्दैन ती भोजनहरू हाम्रो लागि पनि, खास मान्छेको लागि त अझ मांसाहारको कुरा थोरै हजुरहरूलाई पनि जानकारीको लागि म एक दुईवटा मात्रै कुरा हुन्छ भन्छु। मांसाहार मानिसको लागि बनाएकै होइन अथवा त्यो छुट्याएकै होइन। एक त त्यहाँ के हुन्छ, हत्या हिंसा नभई मांसाहार आउँदैन। हेर्नुहोस्, कुनै जीवलाई हत्या गरिएको छ, उसको जिउन पाउने अधिकारलाई हनन गरिएको छ, आत्मा र शरीर छुट्याइदिएको हुन्छ हामीले। हेर्नुहोस्, मान्छेले मान्छेलाई मार्यो भने देशको कानुन छ, उसले लगेर जेलमा हाल्छ, सरकारले कानुनले दण्ड दिन्छ। तर एउटा प्राणीलाई गरिएको हत्याको दण्ड त सरकारले त दिँदैन, तर हाम्रै जीवनमा हैन, हाम्रै जीवनमा त्यस्ता कुनै घटना, दुःख, अशान्ति, टेन्सनबाट हामीले भोगिराखेको हुन्छ। जेलको कैदीलाई गएर सोध्नुहोस् के छ हालखबर भन्यो भने, के छ देख्नुभएको छैन, चार दिवारभित्र बसेको छु, कहिले निस्किने भनेर सोचेको छु, यस्तै छ, चिन्ता छ भनेर भन्छ। एउटै सम्पन्नशाली घरको व्यक्तिलाई गएर पनि सोध्नुभयो भने आजकल अधिकांशको के छ हालखबर भने ए आनन्द छ, खुसी छ भन्ने अवस्था खासै छैन कसैको पनि। हेर्नुहोस्, के हो नि, दिन कोर्ने, काल कोर्ने, दिन काट्ने, के अरे?
दिन काट्ने, काल पर्खने।
काल पर्खने। निराशाजनक आन्सरहरू दिनेहरू अधिकांशै छन्, हो कि होइन भन्नुहोस् त? त्यो कैदी र हामीमा के फरक भयो त? अझ कतिले त के हुन्थ्यो थाहा छैन, देख्नु भएको छैन, यिनी ती अब परिवारको सदस्यलाई नै अपशब्द प्रयोग गरेर यिनकै लागि यस्तो उस्तो भन्ने छ, हेर्नुहोस्, खुसीको क्षण छैन। अनि त्यो कैदी र हामीमा के फरक भयो त नि? कैदीको जस्तै जिन्दगी त त्यो कैदमा नबसे पनि त, अनि के त्यो सजाय होइन त? हो कि होइन भन्नुहोस् त? सजाय हो नि त। स्थिति कमजोर हुनु, होइन, टेन्सनमा हुनु, यही हो सजाय भनेको। हेर्नुहोस्, सजाय भनेको अरू केही नै होइन। आँखाबाट आँसु आउनु, रुन पर्नु, त्यो घटना हुनु, होइन, भाग्यलाई कोस्नु दिन आउनु, यही हो हेर्नुहोस् सजाय भनेको। अन्त कहीँ जान पर्दैन। किन भन्दा त्यही भएर अब अरू क्रियाकलापहरूमा पनि हामीले संयमित त हुनुपर्छ, तर भोजनको विषयमा, किनकि सिधै पाप खाने, सिधै पापभित्र जम्मा गर्ने, सिधै पापलाई ग्रहण गर्ने एक्टिभिटी हो कि मांसाहार भनेको। हेर्नुहोस्, सिधै पाप जम्मा गरियो कि पापै खरिद गरेर ल्याइयो कि पापै सिधै खाइयो कि सिधा प्रत्यक्ष नै, प्रत्यक्ष घुस खाएको हुन्छ नि देख्ने गरी मानौँ, त्यही हो त्यो है। किन भन्दा अन्तिम समयमा जुन प्राणीको फिलिङ्स भावना हुन्छ, त्यही खाने बेलामा खाने मान्छेलाई पनि त्यसको असर पर्छ, त्यो प्रवेश गर्छ। किन भन्दा प्राणीको अहिले सबै रिसर्चहरू भयो हेर्नुहोस्, 3-4 दिनदेखि नै त्यो जसको हत्या हुँदैछ फ्रेस हाउसमा, स्लटर हाउसमा, होइन, उसलाई त्यो आफ्नो हत्याको प्रत्याभूति भइसकेको हुन्छ। हेर्नुहोस्, प्राणीहरूलाई त्यति थाहा हुन्छ। अब उसको मनमा डर, त्रास, यति नेगेटिभ केमिकल्सहरू फर्मेसन भइसकेको हुन्छ उसको ब्रेनबाट, पुरा शरीरभरि फैलिएको छ, विषै विष फैलिसकेको हुन्छ कि। हेर्नुहोस्, डराइयो भने डराउने बित्तिकै हाम्रो ब्रेनले त्यो डरका केमिकलहरू पुरा शरीरभरि फैलाइहाल्छ। त्यही भएर थरथर थर कामिन्छ, होइन, लग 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 कामिन्छ, एनर्जी लस हुन्छ, पुरै सेल्समा पुगिसकेको हुन्छ कि। चिन्ता गरियो नि कसैको, छोराको, छोरीको, श्रीमानको, श्रीमतीको चिन्ता गरियो, भविष्य अब अनिश्चित त्यो डर ला के भयो कि भन्ने भयो भने पुरा यो ब्रेनबाट पुरा केमिकल निस्केर शरीरभरि अनि थरथर कामेर उभिन सक्दैन, बसिहाल्न परेको हुन्छ। अरू कसैलाई त हार्ट एट्याक भइहाल्ने कारण के त, थट एट्याकबाट हार्ट एट्याक भएको हो कि, त्यस्तो सोचिहाल्यो नि हामीले। अनि त्यो गहिरो सोचियो भने अनि त्यसको सिधा असर कहाँ पुग्यो, सबभन्दा पहिला हार्टमा, त्यही भएर हार्ट एट्याक हुने हो कि। हेर्नुहोस्, अधिकांश मुख्य मुख्य रोगहरूको पहिलो एट्याक भनेको हार्टमै हुन्छ कि। त्यो हार्टलाई बलियो बनाएर बस्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो हातमा भएको कुराहरूको विषय मात्रै सोच्ने, अर्को हाम्रो हातमा परिस्थितिको कुरा हामीलाई कहाँ थाहा हुन्छ त नि, हामीले किन सोच्ने, त्यो घटना आओस् अनि हेरौँला। त्यही भएर मनलाई दह्रो बनाएर बस्ने समय हो यो। हेर्नुहोस्, जस्तो सुकै परिस्थिति पनि हाम्रो घरमै, हाम्रै अगाडि, हाम्रै जीवनमा आउन सक्छ। त्यो बेलामा पनि हामी ओहो आहा ओहो बर्बाद भयो, खत्तम भयो, लौ न भन्ने स्थिति भयो भने जिन्दगीको सबै अस्तित्व, उद्देश्य, लक्ष्य सब खत्तम भयो, गयो है। घरमै सबैभन्दा नजिकको सदस्यले शरीर छोड्नु भएछ भने पनि मृत्युको 3वटा कुरा फिक्स छ क्या। हेर्नुहोस्, मृत्युको दिन समय फिक्स छ, होइन, अनि मृत्युको स्थान फिक्स छ, कहाँ शरीर छोड्ने भन्ने पनि फिक्स छ, अनि मृत्युको कारण पनि फिक्स छ। हेर्नुहोस्, जब मृत्यु फिक्स नै छ, मेरो आमाले त्यो बिहानमा 2 बजे शरीर छोड्ने फिक्स छ भनेपछि मैले अब चिन्ता गरेर के हुन्छ त? हुँदै हुँदैन नि। उहाँले शरीर छोड्नै पर्ने थियो। अब 13 दिनपछि कहीँ 3-4 महिनाको बेबी तयार भइसकेको हुन्छ, त्यहाँ गएर पुनर्जन्म लिनै पर्ने छ उहाँले। उहाँ उता डक्टरले डेट फिक्स गरिसकेका हुन्छ। हेर्नुहोस्, उहाँले अर्को भूमिका खेल्नलाई उहाँ सरुवा भएर जानै पर्ने हुन्छ त्यो आत्मा। त्यो फिक्स छ त यहाँबाट शरीर छोड्ने पनि त फिक्स छ नि त। उहाँ जन्म फिक्स गरिएको छ भने मृत्यु फिक्स हुँदैन होला त? फिक्स हुन्छ, फिक्स छ। हेर्नुहोस्, उमेरको कोही हदबन्दी छैन मृत्युमा। हामी 10 वर्षको लागि मात्रै यो शरीरमा, यो धरतीमा आएको हुनसक्छ, 50 वर्षको लागि मात्रै आएको हुनसक्छ, 50 वर्षको उमेरमा जान पर्ने अवस्था हुनसक्छ। त्यही भएर मनलाई राम्रोसँग पाठ पढाएर राख्नुपर्छ आजैबाट। हेर्नुहोस्, मृत्यु फिक्स छ, कुनै पनि बेला म पनि जान सक्छु, कोही अरू पनि जान सक्छ, विभिन्न परिस्थितिहरू जीवनमा आउन सक्छन्, म तयार भएर बस्नु छ, मैले ह्यान्डल गर्न सक्नुपर्छ। भगवान् साथ हुनुहुन्छ, होइन, म शक्तिशाली आत्मा हुँ, विजयी आत्मा हुँ, होइन, विघ्न विनाशक आत्मा हुँ, सकारात्मक आत्मा हुँ, शान्त स्वरूप आत्मा हुँ भनेर आफूलाई एकदम मजबुत बनाएर बस्नुपर्ने हुन्छ भोजनमा। त्यही भएर भोजन धार्मिक आध्यात्मिक दृष्टिकोणले, मानवताको दृष्टिकोणले हामीले प्रकृति र जीव जनावरलाई हामीले संरक्षण गर्ने दायित्व लिएर धरतीमा आएको, हाम्रो आफ्नो जिब्रोको टेस्टको लागि होइन, कसैको हत्या गर्नु त्योभन्दा ठुलो पाप संसारमा अर्को कुनै पनि हुँदैन। मान्छेले मान्छेलाई मार्नु र मान्छेले जनावरलाई मार्नु पापमा फरक छैन। भावनाको कुरा हेर्नुहोस्, पापमा फरक छँदै छैन। एउटा आफ्नो बच्चा थोरै ठेस लायो र थोरै रगतको छिटा एउटा आयो भने हाम्रो आँखाबाट आँसु आउँछ कि उनीहरूको परिवार छैन, जनावरको परिवार हुँदैन, उसको आफ्नो जीवन जिउने उसलाई पनि त अनि इच्छा हुन्छ अथवा डर हुन्छ नि, उसलाई पनि मृत्युको डर हुन्छ। हेर्नुभयो भने जता पाए त्यतै खाल्टोतिर फँगाल्दै हिँड्छ र जनावर हिँड्दैन नि त, संयमित भएरै हिँड्छ ऊ पनि, मृत्युसँगै लडिराखेको हुन्छ ऊ पनि। भनेपछि त्यो कुराहरू हुन्छ होइन। अर्को त के छ भने हाम्रो शरीरको संरचनै त्यस्तो छैन। यी दाँत र नङहरू होइन हाम्रा सौन्दर्यका लागि पनि हुन् कि। कसैको दाँत राम्रो रहेछ भने हजुरको दारा कति राम्रो भन्छ र दाँतै भन्छ नि, नङ्ग्रा कस्ता राम्रा हुन् हजुरका भनिन्छ र। त्यो मांसाहार गर्ने प्राणीहरूको लागि मात्रै ती शब्द प्रयोग गरिन्छ कि नङ्ग्रा र दारा भनेर। मान्छेको त दाँत र नङ नै हेर्नुहोस्। यी सामान्य यी फलफुल अनाजहरू खानलाई र यी सौन्दर्यको लागि नेल पोलिस लगाएपछि कति राम्रा हुन् नङहरू, सेतो चम्किलो दाँतहरू कति राम्रो देखिने, सुन्दरताको लागि हो। यी कोही चिजहरू त्यो भक्षण गर्नको लागि यो चिज होइन। हाम्रो आन्द्रा त्यो पशु मांसाहार गर्ने पशुको आन्द्राभन्दा 3 गुणा बढी लामो हुन्छ। हामीले त्यो गरेको मांसाहार 3-4 दिनसम्म पनि पूर्ण रूपमा डाइजेसन भइसकेका हुन्न। 60% रोगहरू मांसाहारबाट हुन्छ। मान्छेले यो शाकाहारी प्राणीले, यो मांसाहारी प्राणीले जिब्रोले पानी पिउँछ, जिब्रोले चाटेर। मांसाहारी प्राणीको त्यस्तो छैन। यस्ता दर्जनौँ कारणहरू छन्। यो स्ट्रक्चर पनि त्यस्तो छैन, पसिना आउँदैन उनीहरूमा, यस्तो लगायतका छन्। त्यही भएर मान्छेको लागि होइन त्यो, होइन। अनि भगवान्लाई जो चिज चढ्दैन, भगवान्को नजरमा त पशु पनि त्यही हो, मान्छे पनि त्यही हो, सबै सबरार हुन्छ। यो सृष्टि नै भगवान्को रचना भएको हुनाले यो बलि दिने भनेको पनि 5वटा विकार मुख्य जो मान्छेलाई दुःख दिने काम, क्रोध, लोभ, मोह, अहङ्कार, यसलाई चट्ट भगवान्को अगाडि चट्टै छोडिदेऊ भनेको रहेछ कि। तर मान्छेले त हेर्नुहोस् खाना आफ्नो लागि भनेर नियम बनाए कि हाम्रा अलिकति अगाडिका पुर्खाहरूले कि 5 प्रकारका जनावर ल पञ्चबलि दिने भनेर भने। कोही देवीले कुनै पनि प्राणीको बलि माग्नुहुन्न हेर्नुहोस्, देवी भनिसकेपछि। त्यही भएर भोजन शुद्ध सात्विक है, मैले अब यसलाई छोट्याएँ। अब अर्को भोजनको अर्को विधि भनेको भोजन कसरी पकाउने र कसरी खाने। अब भोजन बनाउने गृह, भोजन गृह त्यो भान्साघर, रसोईघर शुद्ध पवित्र भएर त्यहाँ प्रवेश गर्नुपर्छ, फ्रेस भएर है। फोहोरी कपडाले, बासी के अरे त्यो पुरानो उसले जान हुँदैन। किन भन्दा त्यसमा हाम्रा सम्पूर्ण परिवारको भविष्य स्वास्थ्य त्यसमा निहित हुन्छ। हेर्नुहोस्, विश्वास गर्नुहोला है। जस्तो भए त्यस्तै त्यहीँ फोन लिएर जाने, त्यहीँ टिकटक बनाउने, त्यहीँ गफ गर्ने, घन्टौँ यता गफ गर्ने यता केलाउने कहिले पनि गर्न हुँदैन। हेर्नुहोस्, ठिक छ, त्यस्तो अत्यावश्यक छ भने 2 मिनट बाहिर निस्केर गफ गर्न सकिन्छ, बोलेर बढी आवाजमा, किनकि त्यो प्रसाद भगवान्को लागि प्रसाद बनाउने भनेर सोचेर पहिला बनाउनु पर्ने हुन्छ। जुन सोचले त्यो भोजन बनाइएछ त्यो सोचको प्रभाव भाइब्रेसन खानामा पर्छ। हेर्नुहोस्, अब त्यहीँ भुटभुटाउँदै ढिलो उठ्ने त्यसै, अनि त्यहाँ गएर यी सुतेर यिनलाई पकाएर खुवाउनु पर्ने, यिनी उठेका छन् यिनका लागि गर्ने, म त नोकरै हो यो घरको भन्दै भुटभुटाउँदै कराउँदै गऱ्यो भने त्यही भाव खानामा मिसिन्छ। हेर्नुहोस्, खानेको पनि पछि त्यही संस्कार, त्यही भुटभुटाउने काम छैन, कामै सन्दर्भै नहुँदा पनि भुटभुटाइराख्ने संस्कार हुन्छ। त्यही बच्चा घुमी घुमी कराइराख्ने, मलाई हतार भयो, यस्तो भयो उस्तो भयो, त्यही त्यो संस्कार उसमा पसारिराख्या हुन्छ। हेर्नुहोस्, खाना त्यही खुवाइ खुवाइ खुवाइ, खानासँगै मसला होइन, अब चिजहरू मात्रै हामीले खुवाएको हुन्न कि त्यहाँ भाव पनि खुवाएको हुन्छौँ, कुन भावले बनाएको हुन्छ त्यही। त्यही भएर के गर्ने, एउटा बाबाको फोटो राख्ने बरु शिव बाबाको किरणहरू आइराखेको छ, जसै मसला हाल्छु जसै नुन हाल्छु, बाबाको त्यो शक्तिशाली किरण, शिव बाबाको भगवान्को किरणहरू, शुद्ध किरणहरू पनि भोजनमा परिराखेको छ। जो जसले खानुहुन्छ, मेरो श्रीमानले, मेरो श्रीमतीले, मेरो बच्चाले, बाबुले, फलानुले, होइन, उसको स्वास्थ्य बन्दै रहेछ, उसको बुद्धि विकास भइराखेको छ, बुद्धिमान बन्दै गइराखेको छ, उसको अन्तस्करण शुद्ध भइराखेको छ, होइन, ऊ सत्मार्गमा हिँडिराखेको छ, उसको स्वास्थ्य राम्रो बन्दैछ भनेर यति 5-7 सङ्कल्प गर्न सकिन्छ कि सकिन्न? सकिन्छ। यसरी गर्नुपर्छ। हेर्नुहोस्, भगवान्को लागि प्रसाद बनाउँदैछु भने शुद्ध सङ्कल्प, श्रेष्ठ सङ्कल्प, जुन सङ्कल्पमा भगवान् शब्द आउँछ नि त्यो त सकारात्मक भन्दा पनि धेरै माथिको सङ्कल्प हुन्छ। त्यसमा यति हाई भाइब्रेसन हुन्छ, तीव्र। त्यो जसको लागि सोचिएको हो नि, जुन सन्दर्भमा सोचिएको, सिधा गएर त्यसले काम गर्न सुरु गर्छ, सिधा गएर त्यहाँ प्रभाव छाड्छ त्यसले। त्यस्तो सङ्कल्प हो हेर्नुहोस् भगवान्। खेलाँचीमा पनि त्यही भएर मैले हिजो भनेको थिएँ, धेरै कुरा चर्चा गर्न त पाइएन। भगवान्को विषयमा एक पनि दोषारोपण भगवान्लाई कुनै पनि नकारात्मक सन्दर्भमा भगवान्लाई सोच ल्याउनु हुँदैन। दोषारोपण गर्ने, दोष दिने, यी कुनै पनि कुरा भगवान् भनेको त्यस्तो परम पवित्र सत्ता भगवान्को विषयमा सधैँ उच्च विचार राखिराख्नुपर्छ। भोजन पनि शुद्ध, भगवान्को लागि प्रसाद, प्रसाद भन्ने बित्तिकै त्यस्तो पवित्र भयो कि भएन? प्रसाद, त्यही चिज प्रसाद बन्छ। हेर्नुहोस्, त्यही चिज सुजी मानव मन्दिरमा पनि प्रसादको रूपमा खाइएछ। अब कहीँ नास्ता होटलमा अथवा कहीँ रेस्टुरेन्टमा पनि मानव त्यही तिर त्यस्तै प्रकार केही पैसा तिरेर खाइएछ, घरमा पनि बनाइन्छ। यी तिनटैमा फरक के हुन्छ? अब त्यो होटलमा पैसाको भाइब्रेसन, यति पकाएपछि ग्राहकसँगै यति पैसा ल्याउँछ। पैसा होटलमा धेरै खाने मान्छेको मन चाहिँ मनी माइन्डेड हुन्छ। बाहिर खान हुँदैन धेरै, अति बाध्यात्मक स्थिति बाहेक एक त पवित्र हुँदैन, अर्को सङ्कल्प अशुद्ध मिसिएको हुन्छ कि त्यहाँ। हेर्नुहोस्, त्यही भएर अब हाम्रो पुर्खाहरूले सक्नुभयो त खानुहुन्थेन के अरे, 2 दिन भोकै भयो भने घरै आउनुहुन्थ्यो। हामीले पनि सकिन्छ होला नि त, कि सकिन्न?
सकिन्छ।
यो अन्यथा नलागोस् है, मैले एकदम प्यारले आफ्नो भनेर, किनभने हजुरहरूलाई यस्तो लागेको छ कि एकदमै एउटै परिवार, अनि त्यो मधुबन यात्राको कल्पना गरिरहेको छु कि म पनि, होइन? अनि एउटै घरको सदस्य भएर जाने हो नि त हामी त। त्यही भएर एकदमै घरको सदस्यलाई जसरी हकले भनिन्छ त्यसरी बोलिरहेको छु, होइन? अन्यथा नलिनु होला, केही छ भने भन्नु होला है। अनि त्यो भएको हुनाले किनकि जस्तो मानसिकता बनाए त्यस्तै सम्भव छ कि। त्यही भएर बाहिर जो पायो त्यही कहीँ खाइहाल्ने, जाऊँ आज हजुर कहाँ जाऊँ चिया खाऊँ त्यतै भनेर त्यो किन पुसको उसले बोलाउँदै नबोलाएकोमा किन जाने त्यहाँ त्यत्तिकै, होइन? अनि किनभने जो घरमा खुसी छैन त्यहाँ गएर खाएर हेर्नुहोस् पेट पो भरिहाल्यो एकछिनलाई, त्यसको नेगेटिभ इफेक्ट यति धेरै हुन्छ नि। त्यही भएर जहाँ पायो त्यहीँ खान हुँदैन। यहाँ एसपी हुनुहुन्थ्यो कि गणमा कोर्स गर्न आउनुभएको, उहाँले म हाम्रो संस्थाको कार्यक्रम बाहेक कहीँ मलाई अब आउने बित्तिकै विभिन्न ग्रुप पार्टी गुरुहरूले बोलाउँछ, म कहीँ जाँदैन, एक कप चिया पनि मैले अर्काको ठाउँमा गएर अर्काको खाँदैन भन्नुहुन्थ्यो। किन त्यो बोझा लिएर जाने, एक कप चियाको नि हिसाब किताब बन्छ भनिसकेपछि त्यस्तो हुने रहेछ।
अहिले काठमाडौँतिर पोखरैतिर पनि घरमा हप्ताको एक दुई दिन घरमा नखाने, बाहिर होटलमा गएर खाने भन्ने चाहिँ चलन ल्याएका छन् क्या गुरु। यो चाहिँ राम्रो रहन्छ नि त, यो त राम्रो रहन्छ।
त्यही त, अब यो राम्रो होइन नि हजुर। त्यो घरको जस्तो मान्छेले अब घरमा खुसी नपाएर बाहिर गएर खुसी खोजेको छ कि।
हो, बाहिर खुसीको लागि बाहिर जाने।
अब त्यो त्यति खाएर अब पुरा आनन्दै हुन्थ्यो भने त राम्रै हुन्थ्यो, ती क्षणलाई भयो, त्यसपछि घर आउने बित्तिकै फेरि जे हो त्यही एज it is रहिरहेको छ, होइन?
हजुर,
फेसन भयो क्या यस्तो, होइन?
त्यसो।
त्यही भएर अब के छ भने त्यो खुसी त अब त्यही भएर आध्यात्मिकतामा के हुन्छ भने त्यही खुसी घरमा खोज्न सकिन्छ, हाम्रै क्रियाकलापमा, हाम्रै व्यवहारमा, हाम्रै जीवनशैलीमा त्यो खुसी प्राप्त गर्न सकिन्छ, होइन? त्यही भएर अब यसलाई छोटाउँदै जान्छु है। भोजन बनाउँदा भगवान्को यादमा र ती जो जसलाई भोजन खुवाउँदैछु ती आत्माहरूलाई पनि सम्झेर उनीहरूको अन्तस्करण शुद्ध होस्, होइन, स्वास्थ्य मिलोस्, यी लगायतको लागि है। यसरी भोजन बनाउने, शुद्ध चिज, पवित्र चिज। अनि भगवान्लाई थोरै भोग लगाउने हजुरहरूलाई सम्भव छ भने एउटा भगवान्लाई भोग लगाउने थाली हुन्छ, सबै चिजहरू एउटा एउटा खोपामा राख्यो, त्यहाँ भगवान्को फोटो राखिएको हुन्छ, त्यहाँ त्यसमा शिव बाबा हजुरलाई यो भोजन अर्पण गर्दैछु भनेर आफूले भोजन गर्नुभन्दा पूर्व भोग लगाएर फेरि ती चिजहरू सबै यथास्थानमा, खानाको खानामा, तरकारीको तरकारीमा, दालको दालमा त्यसरी राखियो भने सबै झन् अझै शुद्ध भयो, होइन? यदि सकिन्छ, सम्भव छ, हजुरहरू एग्री हुनुहुन्छ, गर्न मन छ भने त्यसरी गर्न सक्नुहुन्छ। अब भोजन थालीमा पस्केर अब डाइनिङमा आउँछ, एउटा चिज ल फेरि खाँदै गर्ने त्यस्तो गर्नु हुँदैन। सबै चिज तयार भइसकेपछि, होइन, ठिक छ, कसैलाई पहिला दिनु पर्ला, कसैलाई पछि पस्किनु पर्ला, आफ्नो ठाउँमा छ, तर त्यो व्यक्तिले पूर्ण सबै चिजहरू गरिसकेपछि तिनवटा सङ्कल्प कम्तीमा गर्ने भोजन गर्नुभन्दा अगाडि है। हाम्रो बुवाहरूले त उनी यस्तो यस्तो गर्नुहुन्थ्यो, त्यो मन्त्र मलाई त याद छैन, केही त चढाउनु भयो होला होइन, केही गर्नुभयो होला। तर अब व्यवहारिक रूपमा जाँदाखेरि त्यो भोजन संसारमा हेर्नुहोस्, लाखौँ करोडौँ मान्छेहरूलाई त्यति भोजन भाग्यमा छैन कि हामीलाई त कमसेकम भाग्यमा त्यो भोजन नै मिलेको छ। त्यही भएर सबभन्दा पहिला त्यो भोजन मैले पाएको छु, त्यसको लागि भगवान्लाई आभार व्यक्त गर्ने सङ्कल्प निकाल्नु पर्यो। शिव बाबा हजुरलाई कोटी कोटी आभार, धन्यवाद, thank you God, thank you Shiv Baba, एउटा सङ्कल्प यो गर्नु पर्यो है। अर्को त्यो खाना हेर्नुहोस्, अहिले तरकारीमा विषादी उता यो उता कहाँबाट आएको छ थाहा छैन, फेरि पनि सकेसम्म शुद्ध बनाएर खाने प्रयास, बनाउने प्रयास गरिएको हुन्छ। त्यो भोजनलाई पवित्र बनाउनुको लागि सङ्कल्प, म परम पवित्र आत्मा हुँ। दोस्रो सङ्कल्प, त्यो भोजनलाई दृष्टि दिँदै म परम पवित्र आत्मा हुँ भनेर सङ्कल्प गर्ने। दोस्रो, पहिलो के थियो? भगवान्लाई आभार व्यक्त गर्ने, शिव बाबा धन्यवाद भनेर।
धन्यवाद।
के को लागि धन्यवाद दिएको हो? मलाई भाग्यमा यति भोजन मिल्यो होइन, यो हजुरको भण्डारा, सृष्टि त हजुरकोबाट यति मिल्यो, हजुरलाई कोटी कोटी धन्यवाद भनेको है। एउटा सङ्कल्प गर्ने, त्यसको पछाडिको भाव त कति धेरै छ, महान छ, छुट्टै छैन। दोस्रो, म परम पवित्र आत्मा हुँ। यो सङ्कल्प गरिसकेपछि पवित्रताको किरण त्यहाँ पर्छ, खाना पवित्र बन्छ। तेस्रो, म शक्तिशाली आत्मा हुँ। त्यसलाई शक्तिवर्धक पनि बनाउनु पऱ्यो क्या भोजनलाई है, शक्तिवर्धक। कतिपय चिज पकाउँदा त्यो शक्ति नष्ट भइसकेको हुन्छ, ओरिजिनल शक्ति होइन। के भन्ने तेस्रो सङ्कल्प, म शक्तिशाली आत्मा हुँ भनेर सङ्कल्प दृष्टि दिएर अनि त्यसपछि अब अरू पनि सोच्न सकिन्छ, हजुर त्यो भोजन ग्रहण गर्दैछु म, त्यो भोजनले मलाई सुस्वास्थ्य प्रदान गर्दैछ होइन भनेर, एनर्जी ऊर्जा दिँदैछ भनेर पनि सङ्कल्प गर्न सकिन्छ। एटलिस्ट 3वटा सङ्कल्प कति सेकेन्ड लाग्छ? एकचोटि गर्नुभयो भने, के अरे एकचोटि 3वटा सङ्कल्प गर्नुभयो भने 2 3 6, 6 सेकेन्ड लाग्यो, दुईचोटि उच्चारण गर्नुभयो भने 12 सेकेन्ड लाग्यो, तिनचोटि गर्नुभयो भने 18 सेकेन्ड लाग्यो। त्यो धेरै ठुलो कुरा छैन होइन। यति गरेर मात्रै भोजन सुरु गर्नुपर्छ। पानी पिउँदा पनि, दिउँसो अफिसमा चिया पिउँदा पनि होइन, कहीँ चिया पिउँदा पनि होइन, थोरै चिज केही खाँदा पनि, नास्ता खाँदा पनि सङ्कल्प यही नै गर्ने, पानीलाई दृष्टि दिएर खाने। यसरी के हुन्छ भने हाम्रो सुस्वास्थ्य पनि बन्दै जान्छ, यसमा एनर्जी पनि भर्दै जान्छ, प्युरिटी पनि बढ्दै जान्छ। अब के हुन्छ, हाम्रो यो धरतीसँगको ऋण पनि चुक्ता हुँदै जान्छ कि आभार व्यक्त गरिसकेपछि। नत्र हाम्रो आफ्नो स्वार्थको लागि मात्र केही सङ्कल्पै नगर्ने थियो नि, आभारै व्यक्त नगर्ने थियो नि हामीले। यो धरतीबाट आएको होइन ती चिजहरू भन्नुहोस् त, भले मैले पैसा तिरे तापनि धरतीको उत्पादन हो नि त, धरती माताको आभार व्यक्त गर्नु पर्दैन र मैले पानी पिउँदा यो धरती, यो प्रकृतिलाई आभार व्यक्त गर्ने कि नगर्ने? गर्ने हो नि त है। त्यो भएको हुनाले अनि यो प्रकृतिमा धेरै गुनासो नगर्ने कि पानी धेरै आयो भनेर छ्या कति आएको यो, अझ के के यो शब्द प्रयोग गरेर पानी। हेर्नुहोस्, हाम्रै सदियौँदेखि हाम्रै मनको सङ्कल्पको नेगेटिभ भाइब्रेसनले प्रकृतिमा परेको असरले यो अतिवृष्टि, अनावृष्टि, अनियमितता भएको वास्तवमा प्रकृतिको दोष छैन कि हाम्रै कारणले त्यो भएछ भनेपछि त्यस्तो अति घाम लागेको दिनमा नि फेरि साह्रै त्यो कम्प्लेन गरेर गर्न हुँदैन होइन, त्यो स्वीकार्नुपर्छ क्या त्यो विषम परिस्थितिलाई पनि। हामी पोखरामा बस्नेले के को कम्प्लेन गर्ने झन् बिचरा है। त्यो भएको हुनाले भोजन व्यवस्थापन तेस्रो। चौथो, अब सर्ट सर्टमा गरेर म 5 मिनटमा भ्याउँछु। चौथो कर्मयोगको आचरण। अब खाना खाइसकेपछि हामी यो सिरियली छ है हजुर, बिहान अमृत बेलाको योग अभ्यास, दोस्रो
अध्ययन।
अध्ययन, आध्यात्मिक अध्ययन, ज्ञान श्रवण है, ज्ञान, तेस्रो भोजन।
भोजन।
अब चौथो भोजन गरिसकेपछि कर्ममा, अफिस जाने अफिसमा, बिजनेसमा जाने बिजनेसमा, अरू कर्तव्य कर्म गर्ने कर्म। चौथो चाहिँ कर्मयोगको आचरण। कर्मयोगको आचरण, कर्म गर्दा भगवानको याद नटुटोस् भनेर कर्म प्लस मेडिटेसन। भाँडा धुँदै गर्दा, कपडा धुँदै गर्दा, झाडु लगाउँदै गर्दा पनि शिव बाबाको यादमा। कसको घर सफाइ गर्दैछु? शिव बाबाको। भगवान त्यो घरलाई कसको भन्ने? भगवानको। भगवानको भनेर अर्पण गर्ने कसले हो? मनले त हो नि। भगवानमा समर्पण गर्ने भनेको यो सबै भगवानको है भनेर सोचाइ हुनुपर्छ। तबलाई त्यसबाट पनि पोजिटिभ ऊर्जा, पुण्य जम्मा हुन्छ। हेर्नुहोस्, आफ्नै घरको काम गर्दा पनि पुण्य जम्मा, नर्मल काम गर्दा पुण्य जम्मा हुँदैन, ऊर्जा क्षय हुन्छ। तर भगवानको भनिसकेपछि त भगवानको गरियो नि त। त्यही भएर भगवानको हरेक कर्म गर्दा भगवानको याद होस् है। अब दिनभरि कर्ममा यसरी भगवानको याद गर्ने कर्मयोगको आचरण भयो। चौथो। पाँचौँ, दिनभरि कर्म गर्दा, अफिसमा गर्दा, यात्रा गर्दा बिचमा एउटा ब्रेक लिन जरुरी छ। जसरी एउटा टिफिन ब्रेक हुन्छ सबैको होइन, अफिसमा, स्कुलमा, त्यस्तै यो मनलाई पनि किनकि मन अनवरत रूपमा केही घटना घट्यो, केही सन्दर्भ चल्यो, अब हेर्नुहोस् नेगेटिभ सोच्दा सोच्दा कहाँ पुगिसकेका हुन्छ। कसैले आत्महत्या गर्न त त्यो 2 घन्टा पनि लाग्दैन। कसैले कसैको विषय नराम्रो सोच्ने आइहाल्छ, सोचाइ बढ्दै गएपछि त एउटा सबैभन्दा राम्रो साथी पनि दुश्मन बनिसकेका हुन्छ। त्यही भएर थोरै ब्रेक लिन जरुरी छ। एउटा कुनै एउटा टाइम 12-1 बजे 2 बजे एउटा 1 मिनट ब्रेक लिनु होला। त्यहाँ सरसर्ती हेर्नु होला बिहानदेखि अहिलेसम्मको केही नराम्रो त सोचेको छैन नि कसैको विषयमा, सबै राम्रो ठिकठाकै छ नि, म सन्तुष्ट छु, खुसी छु भनेर सर आफूलाई चेकिङ गरिहाल्ने एउटा। अनि चेन्ज गर्नुपर्ने छ भने चेन्ज गरिहाल्ने। ओहो म त अब यो आध्यात्मिक दिनचर्यामा छु है, कसैको विषयमा नेगेटिभ सरी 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 भनेर मनै मनले गरिहाल्ने, आफूलाई ब्याक गरिहाल्ने। बेलुकासम्म ढिलो भइसक्यो हुनसक्छ क्या हेर्नुहोस् है। त्यही भएर दिउँसो 1 मिनट ब्रेक, त्यसलाई के भनिन्छ, जसरी ठुल्ठुला सिटीहरूमा विदेशमा अझ बिचबिचमा ट्राफिक पुलिसहरू बसेको हुन्छ, ती स्पिड कन्ट्रोल गर्नको लागि त्यो स्पिड ब्रेकरहरू पनि रोड रोडमा राखिएको हुन्छ होइन। त्यो ट्राफिक पुलिसको दुईवटा काम हुने रहेछ, एउटा स्पिडलाई ब्रेक गर्नु, रोक्नु, कम गर्नु, अर्को जो ट्राफिक त्यो जाम भएको हुन्छ नि, यता पनि बाटो छैन उता पनि बाटो छैन, जिगजाग भएको त्यो जाम भएकोलाई खोल्नु, ट्राफिक पुलिसको दुईवटा काम हुन्छ कि। अनि हाम्रो मनमा पनि दुइटै भएको हुन्छ हेर्नुहोस्, धेरै सोच्दा सोच्दा धेरै प्रकारका विचार आउँदा आउँदा त्यही गजाङ गुजुङ भएर ती सयौँ प्रकारका विचारले त्यो ट्राफिक जाम बनाएको हुन्छ मनको ट्राफिक। अर्को नेगेटिभ सोच र व्यर्थ सोच यति हाई स्पिडमा सिधै श्राप गरिहाल्ने, सिधै नेगेटिभ प्रहार गरिहाल्ने त्यस्तो हुन्छ। यी दुईटालाई रोक्नको लागि ट्राफिक कन्ट्रोल अफ माइन्ड, मनको ट्राफिक कन्ट्रोल है। पाँचौँ कि छैटौँ भयो? पाँचौँ कर्मयोगको आचरणपछि बिचमा एउटा ब्रेक लिने, त्यो ब्रेकलाई मनको ट्राफिक कन्ट्रोल। मनमा पनि त्यस्तै दुइटै स्पिड पनि हुन्छ र जाम पनि हुन्छ, ती दुइटैलाई खोल्ने 1 मिनटको ब्रेकले है। पाँचौँ भयो। छैटौँ, अब कामबाट हामी आइसकियो, अफिसबाट आइसकियो, सबै दिनको दिनको काम सिद्धिएपछि साँझको सन्ध्या जगाउने भनिन्छ नि, सन्ध्याको जो महत्त्व छ। कामबाट आइसकेपछि अब हेर्नुहोस् घरलाई पनि अब टाइम दिनुपर्नेछ। महत्त्वपूर्ण समय अब त्यो गृहस्थीहरूको लागि घरको त्यो बेलुकाको समय हुन्छ, सल्लाह गर्नुपर्ने, भोलिको योजना बनाउनु पर्ने होइन, अनबन भएछ भने मिल्न पर्ने, बेलुकाको भोजन क्रियाकलाप, घरको सबै व्यवस्था सबै कुरा गर्नुपर्ने भएको हुनाले हाम्रो मानसिक अवस्था पनि एकदम राम्रो हुनुपर्छ बेलुका। हेर्नुहोस् अब दिनभरिको अफिसको टेन्सन लिएर घर आएर मलाई डिस्टर्ब नगर है, म गएर सुतेँ भनेर झोला एकातिर फालेर, कपडा एकातिर फालेर, जुत्ता एकातिर हुर्राएर, मोजा एकातिर फालेर। अब हामीले त्यसरी मोजा एकातिर फाल्ने, बच्चाले आएर फाल्दैन त। बेलुका आएर बच्चाले एकातिर मोजा फाल्यो, बिहान हिँड्ने बेला भइसक्यो स्कुल, मोजा छैन, खोजे खोजे कहाँ त भन्दा सिरानीमा परेको रहेछ, त्यो गनाएको मोजा सिरानी। हेर्नुहोस् हामीले जे गर्छौँ हाम्रो बच्चाले त्यही गर्ने हो है। त्यही भएर साना साना कुरा सिकाउनु पर्ने। हामीले कपडा पटाउन सिक्यो के अरे गरे पो त्यो बच्चाले नि सानैदेखि सिक्छ। ठुलो भइसक्यो, न खाना बनाउनु जानेछ, न चिया बनाउनु जानेछ, न कपडा पटाउनु जानेछ। अब छोरी ठुलो भयो भने यसले के गरेर खाने भनेर बल्ल ठुलो भएपछि कराउने कि आमा बाले। त्यस्तो देखिएछ, हाम्रो त त्यस्तो छैन होइन, कहीँ कहीँ त्यस्तो देखिन्छ। अझ यहाँ अलिक सम्पन्न भनेको परिवारको मैले खुद देखेको हेरेको देखेको होइन। अब ठुलो भएर बिहा गर्ने बेला भयो, अब चिन्ता, अनि किन नसिकाएको त नि सानैबाट है, न आफूले गरेर त्यस्तो हुन्छ होइन। त्यही भएर बेलुका 5 मिनटको भए पनि योग अभ्यास, सन्ध्याको योग अभ्यास, यसलाई रिफ्रेसमेन्ट मेडिटेसन भनिन्छ। यसले के गर्ने, दिनभरिको कसैसँग तनाव छ, कसैसँग केही भएर आइयो, अफिसको तनाव पनि आइयो भने त्यो अफिसमै छोडेर आउने सकेसम्म। अफिसबाट हिँड्ने बेलामा पनि, कामबाट हिँड्ने बेलामा पनि त्यो घरमा लिएर जाने होइन। जुन ऊर्जाले, जुन मुस्कानले घरबाट हिँडिएको त्यही मुस्कानका साथ घरमा प्रवेश गर्नुपर्छ। हिसाब किताब बन्छ नत्र। अनि त्यत्रो घर परिवार किन बनाएको त नि, फेरि गएर त्यही टेन्सन देखाउने आफ्नो परिवारलाई भने मुस्कान चाहिँ भित्र प्रवेश गर्नुपर्छ हेर्नु घरको सदस्यसँग। आफूले जन्माएको बच्चा मलाई आज टेन्सन छ डिस्टर्ब नगर भन्न पाइँदैन हेर्नु बच्चालाई। आफूले दिने समय, आफूले दिने ऊर्जा, आफूले दिने साथ, सपोर्ट दिनुपर्छ हेर्नुहोस्। मोबाइल एकातिर थन्काएर बच्चाले होमवर्क गर्न टाइम लाग्छ भने आफू धुमधुमले बस्नै पर्ने भयो भने बस्दिनु पर्ने हुन्छ हेर्नुहोस्। कर्तव्य कहाँनिर निर्वहन गर्ने हो त नि? स्कुलमा तिमीलाई यत्रो खर्च गरेर पढाएको छ भनेर वचन लाउन मिल्दैन नि। तपाईँले सबै चिज छोडेर भनौँ न, मोबाइल पनि नचलाई, टिभी पनि नहेरी बसिदिनु भयो भने बच्चाले गर्छ, ऊ स्वीकार, त्यति चाहिँ स्वीकार गर्छ। आमा बुवाले गरेको जो बलिदान छ, सेक्रिफाइस छ, त्यो चाहिँ बच्चाले स्वीकार गर्छ कि।
त्यो भएको हुनाले त्यो रिफ्रेसमेन्ट, एकदम त्यो रिफ्रेसमेन्ट, त्यसलाई सन्ध्याकालीन ध्यान भने पनि हुन्छ। त्यो बेलामा जे जे छ त्यो त्यतै बिसाउने, भोलि गरौँला, अब अफिसको टेन्सन भोलि गर्ने, भोलि जाने हो नि त अफिस फेरि 10 बजे, भोलि गरौँला, उताको कामको त्यो फलानुसँगको दुश्मन उता त्यो कारोबार उता गरौँ। तर अबको नितान्तै साँझपछि अबको नितान्तै समय परिवारको लागि शुद्ध वातावरणमा खुसी लेनदेन गर्ने, समय दिने, एकअर्कालाई बुझ्ने। अब म अफिसबाट आएको थाकेको छु भनेर त्यो खाना बनाउनमा म्याडमलाई अथवा सरलाई सहयोग गर्न एउटा थोरै केलाइदिन्छु भनेर के बिग्रिन्छ र, होइन? म पनि केलाइदिन्छु नि त, म पनि त यो पकाइदिन्छु भन्यो भने उहाँ त्यो खुसीले त्यो ऊर्जा त्यो घरलाई त स्वर्ग बनाउने हो नि त हामीले। म त खुसी भएँ तर मेरो परिवारको सदस्य खुसी छैन भने घरको ऊर्जा त्यो वातावरण त बिग्रियो नि त। आज मैले बनाएको वातावरणले घर अरूलाई पनि हेल्प हुने हो। घरलाई मन्दिर बनाउने लक्ष्य राख्ने हो हामीले। सहयोग, यो कलियुगमा सहयोग एकअर्कालाई भनेको पैसाको सहयोग ठुलो कुरा होइन, यो तनको सहयोग पनि ठुलो कुरा होइन। हेर्नुहोस्, भाइब्रेसनको सहयोग चाहिने रहेछ, ऊर्जाको सहयोग चाहिने रहेछ, भावनाको सहयोग चाहिने रहेछ। त्यो चाहिँ सन्ध्याकालीनमा गर्नुपर्ने रहेछ है। म अब दौडेर लास्टमा गएँ। लास्टमा रात्रिकालीन मेडिटेसन छ, रात्रिकालीन ध्यान। त्यो भनेको हजुरले घरको सबै धन्दाहरू सिद्धाइसकेपछि अब सुत्ने भन्ने बेलामा, सुत्नुभन्दा पूर्व सबै काम सिद्धियो, सबै हजुरले मोबाइलै चलाउनु छ भने चलाउनुहोस्, टिभी हेर्नु छ भने हेर्नुहोस्, बातचित गर्न छ भने गर्नुहोस्, घरको धन्दा भ्याउनुहोस्। अब सुत्ने भन्ने बेलाको अगाडि 5 मिनटको समय हो यो। 5 मिनटबाट सुरु गर्नु, 10 मिनट सकिन्छ गर्ने, नत्र 5 मिनटमा भ्याइन्छ। यो बेलामा महत्त्वपूर्ण कार्य गर्न छ ध्यानको, यसलाई रात्रिकालीन मेडिटेसन हुन्छ। यसमा दुईटा काम अवश्य गर्नुपर्छ। एउटा आभार मेडिटेसन, आभार व्यक्त गर्ने सबैलाई, सबभन्दा पहिला भगवान्लाई आभार गर्ने, शिव बाबा जे छ जस्तो छ मेरो जिन्दगीको लागि हजुरलाई धेरै धेरै आभार। त्यसपछि आफूलाई जन्म दिने आमा बुवालाई, अहिले प्रत्यक्ष हुनुहुन्छ भने पनि ठिक छ, हुनुहुन्न भने पनि सम्झेर भगवान्लाई आभार व्यक्त गर्ने। त्यसपछि मेरा अग्रजहरू, टिचरहरू जसले मलाई पढाउनु भयो, अग्रज दाइ दिदीहरू, अग्रजहरू, काका सबै जसले मेरो जीवनमा भूमिका निर्वाह गर्नुभयो, अनि मेरा सहकर्मीहरू, मेरो श्रीमान, मेरो श्रीमती, साथीभाइहरू, त्यसपछि मेरा जुनियरहरू, अफिसका पनि अग्रजहरू, सिनियरहरू, अब जुनियरहरू सबैलाई जान अन्जान सबै जो जो मसँग जोडिनु भएको छ आजसम्म, अहिले मैले स्मृति गर्न नभए पनि ती सबैलाई आभार व्यक्त गर्दछु। प्रकृतिका पाँचै तत्त्वलाई आभार व्यक्त गर्दछु, तिनै पञ्चतत्त्वले बनेको शरीर धारण गरेर कर्म गरिरहेको छु भनेर, होइन? अनि त्यसपछि अनि जसले मलाई नराम्रो गरे होला तिनलाई पनि आभार व्यक्त गर्ने। हेर्नुहोस्, किन भन्दा नराम्रो गर्नेहरूले, राम्रो गर्नेहरूले त मिठो स्मृति दिएर गए, नराम्रो गर्नेहरूले पनि आज जीवनमा के अनुभव त दिएर गए नि त, केही पाठ त पढाएर गए नि त। त्यो सबैको महत्त्वपूर्ण स्थान हुन्छ हाम्रो जीवनमा। जो जोसँग आजसम्म भेटियो ती सबैलाई के गर्ने? आभार व्यक्त गर्ने। एक सङ्कल्पमा हुन्छ, 1 मिनटमा यी सबै कामहरू हुन्छ। पहिलो। दोस्रो क्षमा मेडिटेसन। पहिलो रात्रिमा गर्ने दुईटा मेडिटेसन, एउटा आभार मेडिटेसन, दोस्रो क्षमा मेडिटेसन। क्षमा को को? क्षमा एउटा माग्ने हो, एउटा दिने हो। माग्ने कोसँग होला? जान अन्जानमा जो जोसँग मैले नराम्रो गरेँ, जो जसलाई नराम्रो गरेँ, कति याद होला कति याद नहोला, बचपनदेखि अहिलेसम्म अघिल्लो जन्ममा पनि ती आत्माहरू काहीँ न काहीँ हुनुहुन्छ। मैले कसैको खुट्टा ताने होला, अपशब्द प्रयोग गरेँ होला, अवसरबाट छुटाइदिएँ होला, ढाँटे होला जसलाई, होइन, जसको आँखामा आँसु आउने कारण बने होला, केही न केही गरेँ होला, केही न केही त गरेँ होला, सोचेँ होला नि त कमसेकम कसैको विषयमा त कम्तीमा। ती सबै आत्माहरूलाई यस्तै गरी इमर्ज गर्ने, निकाल्ने, प्रकट गर्ने। अनि त्यसपछि हजुरहरू देवता समान हुनुहुन्छ, हजुरहरू महान आत्मा हुनुहुन्छ, म हजुरहरूसँग मेरा सम्पूर्ण विगतका कर्महरूको लागि क्षमा माग्दछु भनेर क्षमा माग्ने र उनीहरूले it's okay भनेर क्षमा दिएको र उनीहरू विदाई भएर गएकोसम्मको भिजुलाइजेसन गर्ने। किन भन्दा हामीले कर्मको हिसाब किताब अब चुक्ता गर्दै जान छ। हेर्नुहोस्, नेगेटिभ कर्मको हिसाब किताबलाई के गर्दै जाने हो? खातालाई क्लोज गर्दै जाने हो, ऋणलाई क्लोज गर्दै जान छ। हरेक दिन गर्नुपर्छ यो चाहिँ। आजको आजै गरेन भने भोलि फेरि अर्को थपिन्छ। हेर्नुहोस्, विगतका पनि गर्न छ अहिले। त्यो भएको हुनाले पहिला के भयो? क्षमा माग्ने भयो। अनि अब के गर्नु पर्यो? फेरि मैले अरूसँग गरेछु भने त अरूले पनि मसँग त गरेछन् त्यस्ता व्यवहारहरू, मेरो खुट्टा ताने, मेरो अवसर गुमा, मलाई अवसरबाट वञ्चित गराए, मलाई अपशब्द प्रयोग गरे, मलाई कोटे पिटे, के होला नि त। ती तमाम आत्माहरूलाई पनि यस्तै इमर्ज गरेर, होइन, उनीहरू पनि मेरो क्षमाको प्रतीक्षामा छन्, उनीहरूको पनि हिसाब किताब चुक्ता भएको छैन जबसम्म मैले उनीहरूलाई क्षमा दिन्न। त्यो भएको हुनाले उनीहरूलाई पनि मुक्त गरिदिने।
उनीहरूलाई पनि it's okay, ठिक छ, मेरो अब त हजुरहरूसँग केही गुनासो छैन, हजुरहरूलाई मैले अब आजबाट के गरिदिएँ, मुक्त गरिदिएँ भनेर उनीहरू खुसी हुँदै मलाई आशीर्वाद दिँदै उनीहरू विदाई भएकोसम्म भिजुअलाइज गरेर क्षमा लेनदेन गरेर अनि त्यसपछि सम्पूर्ण आजको दिनभरिको कर्तव्य कर्म सिपावाला सर बिहान यो गरेँ, यो 30 सेकेन्डमा सिद्धिन्छ बुझाएर, अनि बाबाको यादमा भोलि बिहान म छिट्टै अमृत बेलामा उठेर फेरि यो दिनचर्यालाई सुरु गर्छु भनेर अनि हामी विश्राम गर्ने है। यति। अब बिहान कसरी उठिन्छ, बिहानको समयलाई कसरी प्रयोग गर्ने भन्ने कुरा, बेलुका हामी कसरी कुन सङ्कल्पले सुतिन्छ, यसरी हल्का भएर सुतियो भने बिहान छिटो उठ्न सकिन्छ र यसरी 4-5 घन्टाको निद्राले पनि हामीलाई पर्याप्त पुग्छ। हेर्नुहोस्, धेरै सुत्न जरुरी छैन, 6, 7, 8 घन्टा सुत्नुपर्छ भन्ने मान्यता किन राखेको भने, किनकि नेगेटिभ सङ्कल्प, व्यर्थ चिन्तनले हामीलाई एकदम धेरै थकाएको हुन्छ, हाम्रो ब्रेनलाई थकित हुन्छ हाम्रो ब्रेन। त्यो भएको हुनाले धेरै जति सुत्यो त्यति गरेर पनि सुतेर पनि निद्रा पुग्दैन फेरि। त्यही भएर जति योगी ज्ञानी हुँदै गइयो, हामी राजयोगको अभ्यास गर्दै गइयो, त्यति हल्का हुँदै गइन्छ, निद्रा पनि कम भए पुग्छ। र अन्त्यमा यी 7वटालाई थोरै रिभाइज गरौँ त। पहिलो के थियो? सबैले है, भोलि हजुरहरूलाई सोध्छु। पहिलो
प्रातःकालीन।
प्रातःकालीन मेडिटेसन, त्यो अमृत बेलाको योग अभ्यास ब्रह्म मुहुर्तको। दोस्रो अध्ययन, सत्सङ्ग, ज्ञानको श्रवण।
अध्ययन,
तेस्रो भोजन व्यवस्थापन, सात्विक भोजन ग्रहण गर्ने र भोजन ग्रहण गर्दा पनि त्यो शुद्ध चिन्तन गरेर आभार व्यक्त गरेर गर्ने।
सात्विक भोजन,
तेस्रो। चौथो कर्मयोगको आचरण, कर्म योग बिनाको कर्म नहोस्।
कर्म,
गीताको प्रमुख सन्देशमा पनि कर्मयोगको आचरण नै छ। बिना योग, बिना भगवानको याद कर्म नहोस्, कर्मयोगको आचरण। चौथो। पाँचौँ
मनको ट्राफिक कन्ट्रोल,
मनको ट्राफिक कन्ट्रोल। मन हेर्नुहोस्, कसैको विषयमा व्यर्थ सोचिसकेका हुनसक्छ, एकदम तीव्र गतिमा नेगेटिभ भइसकेका हुनसक्छ, आफै दुखी भइसकेका हुनसक्छ, फेरि मनलाई फर्काउने, चेक एन्ड चेन्ज गर्ने, मनको ट्राफिक कन्ट्रोल। पाँचौँ, दिनको कुनै बिचको टाइममा हजुरले एकचोटि गर्न सक्नुहुन्छ। छैटौँ
सन्ध्याकालीन।
सन्ध्याकालीन मेडिटेसन, यसलाई रिफ्रेसमेन्ट मेडिटेसन भनिन्छ। दिनभरिको काम दिनभरि त्यतै जताको त्यतै थाँती राखेर अब परिवारको लागि समय ऊर्जावान भएर बेलुकाको लागि समय दिने। सातौँ
रात्रिकालीन,
रात्रिकालीन मेडिटेसन। त्यसमा दुईटा कुरा के के गर्नुपर्ने भयो रात्रिकालीनमा?
आभार, क्षमा।
आभार र क्षमा। यति नगरिकन नसुत्ने, लिने र दिने है हजुर।
लिने र दिने।
त्यति गरेपछि हाम्रो आजको, किनकि एउटा व्यापारीले पनि जति राति भए पनि त्यो पसलेले जति राति भए पनि त्यो लेनदेनको के के छ रफहरू त्यो भ्याएर आज भ्याएन भने त भोलि त फेरि थपियो सकिन्न, त्यो गरेकै हुन्छ है।
यी सबै भएपछि सम्पूर्ण पवित्र जीवन भयो।
एउटा सम्पूर्ण पवित्र जीवन भयो र हाम्रो राजयोगको जीवनशैली यसरी सुरु हुन्छ। यसमा कोही अन्यथा कोही धर्म परिवर्तनको ज्ञान भन्ने नजर आएर हजुरहरूलाई त्यस्तो लागेर हाम्रो दिनचर्या परिवर्तन, यो सङ्कल्पको परिवर्तन, थोरै हाम्रो दिनचर्यालाई एउटा संयमित बनाउने, मनलाई कन्ट्रोल गर्ने होइन, भगवान्सँग हाम्रो कनेक्सनलाई स्थापित गर्ने, यो चाहिँ यसले हामीलाई त्यस्तो खालको जीवनशैली निर्माण गर्न सहयोग गर्छ।
आएन, आएन, अह। गुरु एउटा जिज्ञासा है, भोले शङ्कर भगवान र शिव बाबा जुन भनिन्छ नि हामीले, उहाँहरू एउटै हो कि?
हजुर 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 फरक हो। मैले अलिकति अस्ति थोरै सन्दर्भ मात्र निकालेको थिएँ, अब आज समय अगाडि गइसकेको हुनाले भोलि यसलाई थोरै क्लियर गरौँला है।
हजुर हजुर, त्यसमा अलिक कन्फ्युज भइरहेको।
होइन, यो छ अझ एउटा सानो यो चर्चा गर्दै जाँदा लामो लामो भयो। खास भाइले 5 दिनको भन्नुभयो रहेछ कि कतिलाई हो हजुरहरूलाई 5 दिन,
7 दिन भन्नुभएको छ।
ए 7 दिन होइन, मैले फेरि 5 दिन भन्नुभयो कि भनेर डराइ डराइ
होइन होइन, सातै भन्नुभयो।
रहेको क्लास अब बाँकी भोलि गरेर एउटा ओरिएन्टेसन हाम्रो यात्राहरूको सबै विस्तृत विवरणको छ पर्सि। त्यसो भए यसो गरौँ, भोलि बाँकी रहेको क्लास सिद्ध्याउँ, पर्सि ओरिएन्टेसन गरौँ, हुन्छ? हुन्छ, त्यही गरौँ है।
गुरु यसो गरौँ कि त्यो ओरिएन्टेसनमा अलिकति समय चाहिन्छ, शनिबारको दिन गरौँ न, एक दिन बिचमा ग्याप गरौँ होइन।
हजुर हजुर हुन्छ हुन्छ, त्यो हजुरहरूले जे भन्नुहुन्छ त्यही गर्ने।
भोलि गरौँ, शुक्रबार ग्याप गरौँ, शनिबार त्यो दिन हामीलाई 1 घन्टाले पुग्दैन होइन, शुक्रबार रसिङ हुन्छ होइन, त्यो भएर शनिबार गरौँ, भोलि गरौँ अनि शनिबार गरौँ।
हजुर पुग्दैन अलिकति, किन हजुरहरू पनि जिज्ञासा त्यसमा हुन्छ। हुन्छ हुन्छ हुन्छ, हजुरहरू सबै एग्री हुनुहुन्छ? हजुर।
यसको छोटो जानकारी दिनु न, यस भोले शङ्कर र शिव बाबा।
ए यस्तो छ, परमात्मा हामीले जति पनि चर्चा गऱ्यौँ, निराकार परमधाम निवासी सबै मानव आत्माहरूको एउटै पिता परमात्मा। त्यो शिव भन्ने शब्द पनि कर्तव्यवाचक र गुणवाचक नाम हो होइन। पाप कटेश्वर, कल्याणकारी, मङ्गलकारी, शिवकारी के अरे शुभकारी हुनुहुन्छ र सबै आत्माहरूको पिता उहाँ हुनुहुन्छ। त्यो ज्योतिस्वरूप परमात्माले तीनवटा देवताहरूको रचना गरेर सृष्टिको होइन स्थापना, पालना र विनाशको कर्तव्य गर्नुहुन्छ। त्यो ज्योतिले त्यो तीनवटा देवताहरू, सूक्ष्म देवताहरूको रचना गर्नुहुन्छ, ब्रह्माको रचना गर्नुहुन्छ स्थापनाका लागि, विष्णुको रचना गर्नुहुन्छ पालनाका लागि, र अन्तिम समयमा, कलियुगको अन्तिम समयमा संहारको लागि अथवा विनाशको लागि शङ्करजीको रचना गर्नुहुन्छ।
ए
शङ्करजी पनि परमात्माकै दिव्य क्रिएसन हो कि भगवान्कै तीनवटा क्रिएसनहरू, ब्रह्मा, विष्णु, शङ्कर, ज्योतिस्वरूप परमात्माको होइन क्रिएसन भएको हुनाले तीनवटा अलग अलग कर्तव्यको लागि।
हजुर। अँ,
अब कस्तो भने मन, हाम्रो आत्माको पनि मन, बुद्धि, संस्कार तीनवटा फ्याकल्टी छ कि मन आत्माकै एउटा फ्याकल्टी हो, आत्माभन्दा अलग चिजै होइन कि मन।
हजुर।
अब अर्को भाषामा के भन्न सकिन्छ भन्दा आत्मा मन नै आत्मा हो भन्न पनि सकिन्छ, किनभने मनकै एउटा फ्याकल्टी हो नि त त्यो त। जब आत्माले सोच्ने कार्य गर्दछ त्यसलाई मन भनिन्छ, जब आत्माले भिजुलाइजेसन निर्णय गर्ने गर्दछ त्यसलाई बुद्धि भनिन्छ। भने जस्तै भगवान ज्योतिस्वरूप परमात्मा शिव बाबाले पनि जब क्रिएसनको काम गर्नुहुन्छ ब्रह्मा मार्फत अथवा ब्रह्मा अनि विष्णु अनि शङ्कर, त्यसरी भएको हो होइन।
अँ, हजुर। शङ्कर। ए भनेपछि त तिनवटा हाँगा मध्येको एउटा हाँगो हुनुहुँदो रहेछ शङ्कर।
उहाँहरू आकारी देवताहरू हुनुहुन्छ। हजुर, एउटा हाँगो हो, एउटा डिपार्टमेन्ट हो कि यो सृष्टिको रचना अनि पालना र विनाशमा एउटा डिपार्टमेन्ट, तीनवटा डिपार्टमेन्टको रचना गर्नुहुन्छ।
हजुर हजुर अँ। मेन चाहिँ शिव बाबा।
हजुर, परमात्माले तीनवटा सूक्ष्म देवताहरूको रचना गरेर त्यसपछि फेरि अन्य देवी देवताहरू 33 कोटी, अनि धर्मपिताहरू, धर्मगुरुहरू, अनि त्यसपछि महात्माहरू, महान आत्माहरू, अनि त्यसपछि पुण्यात्माहरू, पापात्माहरू, यसरी यो क्याटेगोरी जीवात्माहरू, यसरी क्याटेगोरी छ कि यो संसारमा है।
हजुर।
हुन्छ, आज यति गरौँ र 2 मिनट हामी फेरि